ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू, जय श्रीमन्नारायणम। नमस्कार। हरिबोधिनी एकादशी तथा तुलसी महारानी विवाह 2077 विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरू, हामीहरूले धर्म दर्पणको माध्यमबाट हजुरहरूका लागि हाम्रा विभिन्न धार्मिक प्रसङ्गहरू, हाम्रा चाडपर्वहरू, त्यसैगरी व्रत विधिहरू, विभिन्न प्रकारका बार अनुसारका मन्त्रहरू हजुरहरूलाई हरेक कुराहरू श्रवण गराउँदै आइराखेका छौँ। त्यसै श्रृङ्खलामा हाम्रो पावन दिनहरूमा पनि अत्यन्त पावन दिन, त्यसैगरी एकादशीहरूमा पनि अत्यन्त महान एकादशी हरिबोधिनी नाम गरेकी एकादशी हजुर हाम्रो घर आँगनमा आइसकेकी छन्। दर्शक महानुभावहरू, विशेष गरेर एकादशीको व्रत बस्ने व्यक्तित्वहरूको व्रतको पूर्णताको लागि पनि हरिबोधिनी एकादशीको व्रत बस्नु पर्दछ भने यदि कोही अन्य एकादशीहरूको व्रत बस्नु हुँदैन भने पनि यो हरिबोधिनी एकादशीको भने अवश्य पनि व्रत बस्नु पर्दछ भनेर यसको महिमालाई अत्यन्त शास्त्रकारहरूले, हाम्रा धार्मिक ऋषिमुनिहरूले यसलाई प्रकाश पार्नुभएको छ। तसर्थ दर्शक महानुभावहरू, आउनुहोस् हामी सबैजना मिलेर तुलसी महारानीको विवाह पनि यो दिनमा भएको कारणले गर्दा यो दिनमा तुलसी महारानीको विवाह पनि गरौँ। त्यसैगरी एकादशीको सम्भव हुन्छ भने व्रत बसौँ, नत्र हामीले एकादशीको यथासम्भव आराधना गरौँ। दर्शक महानुभावहरू, सुरुमा पञ्चाङ्गबाट सुरुवात गरौँ। मिति विक्रम सम्वत 2077 साल मङ्सिर महिनाको 11 गते बिहिबार, यो ईसवीय संवत अनुसार 2020 नोभेम्बर महिनाको 26 तारिकका दिनमा यो दिन रहेको छ। विशेष गरेर दर्शक महानुभावहरू, अहिलेको समयमा विशेष गरेर 10 गतेको दिनमा पनि एकादशी लेखिएको कारणले गर्दा सबैजना अलिकति झुक्किनु भएको पनि छ। तर विशेष गरेर एकादशी तिथि दशमीको दिनमा भए पनि विशेष गरेर शास्त्रले बताए अनुसार द्वादशीको दिनको एकादशीको चाहिँ व्रत बस्नुपर्ने भएको कारणले गर्दा एकादशीको व्रत, त्यसै गरी हामीहरूले तुलसी महारानीको विवाह यही दिनमा नै गर्नु उत्तम हुन्छ। यो शास्त्रको निचोड रहेको छ। तसर्थ यसलाई नै सबैजनाले पालन गर्नुहोला। अथवा हजुरहरूले स्मार्त एकादशीको व्रत बस्दै आउनुभएको छ पहिल्यैदेखि भने स्मार्त एकादशी अघिल्लो दिनमा बस्नुहुँदा पनि हुन्छ, नत्र हजुरहरू यत्तिकै कुन दिन एकादशी बस्ने होला, व्रत बस्ने होला भन्नुभएको छ भने चाहिँ हजुरहरूले 11 गतेको दिनमा नै व्रत बस्नुहुँदा हुन्छ। दर्शक महानुभावहरू, हरिशयनी एकादशी जुन असारमा रहेका हुन्छन्, त्यो एकादशीमा भगवान क्षीरसागरमा गएर शयन गर्नुभएको थियो भने आजको दिनमा भगवान उठ्नुहुन्छ अथवा त्यो निद्राबाट अथवा त्यो शयनबाट उठ्नुहुन्छ। यसपछि उठेका भगवानलाई हामीले आराधना गर्नाले ठूलो पुण्य प्राप्त हुने शास्त्रीय मान्यता रहिआएको छ। त्यसैगरी यो दिनमा आफूले पालेर राखेकी तुलसी जुन कन्याको रूपमा हामीले राखेका छौँ, आफैले रोपेर हुर्काएकी ती तुलसीलाई आजको दिनमा भगवान विष्णुलाई हामीले कन्यादान गर्नाले अथवा भगवान विष्णुको साथमा विवाह गरिदिनाले अत्यन्त ठुला ठुला यज्ञहरू गरेको फल पनि प्राप्त हुने भएको कारणले गर्दा आजको दिनमा सम्भव हुनेले अवश्य पनि तुलसी विवाह पनि गर्नुहोला। म विशेष गरेर हजुरहरूका लागि दुई श्रृङ्खलामा आज लक्ष्मीनारायण भगवानको जुन एकादशीको पूजन रहेको छ त्यो पूजन गर्ने विधि, त्यसै गरी तुलसी महारानीको भगवानका साथमा विवाह गर्ने विधि, दुईवटै विधिहरू बताउन गइरहेको छु। अत्यन्त ध्यानपूर्वक श्रवण गर्नुहोला। व्रत बस्ने व्यक्तित्वहरूले विशेष गरेर अघिल्लै दिनदेखि शुद्ध भोजनहरू ग्रहण गर्नुपर्दछ, यानि कि 10 गतेदेखि नै हजुरहरूले शुद्ध भोजन ग्रहण गर्नुहोला भने 11 गतेको जुन दिन बिहानको समय रहेको छ त्यहाँ सूर्योदय हुँदैको समयमा नहुँदैको समयमा जुन ब्रह्म मुहुर्तको समय हुन्छ त्यो समयमा उठेर स्नान गरेर त्यसपछि पवित्र वस्त्रहरू धारण गरेर आफ्ना नित्य पूजनहरू जे रहेका छन्, आफूहरूले दैनिक रूपमा गर्ने पूजनहरू, ती पूजनहरू सकेर त्यसै गरी आफ्ना जुन जप्नुपर्ने मन्त्रहरू हुन्, गुरु गायत्रीहरू, कुन मन्त्रहरू जप्ने गर्नुभएको छ ती मन्त्रहरू जप गरिसकेपछि हजुर आजको दिनको लागि पूजनको लागि तयारी हुनुहुन्छ। विशेष गरेर हजुरहरूको घरमा तुलसीको मठ छ भने तुलसीको मठको आडैमा लगेर लक्ष्मीनारायण भगवानलाई पनि पूजन गर्नुभयो भने हजुरहरूलाई सहज हुन्छ। नत्र यदि हजुरहरूले पूजाको ठाउँमै पूजन गर्छु लक्ष्मीनारायणलाई भनेर भन्नुहुन्छ भने त्यहाँ पूजन गरिसकेपछि तुलसी महारानीको साथमा विवाह गर्ने बेलामा भगवानलाई उठाएर बाजागाजा अथवा घण्टहरू शङ्खहरू बजाउँदै हजुरहरूले तुलसी महारानीको समीपमा लैजान सक्नुहुन्छ। अथवा हजुरहरूले तुलसीको जल खानको लागि, भगवानको जल खानको लागि हजुरहरूलाई सजिलो हुने भएको कारणले गर्दा साथमै नजिकमै लगेर हजुरहरूले पूजन गर्न पनि सक्नुहुन्छ। भगवानलाई लगेर माताको तुलसी महारानीको दायाँतर्फ राखेर हजुरहरूले पूजन गर्न पनि सक्नुहुन्छ। हजुरहरूलाई जहाँ सम्भव हुन्छ त्यसरी पूजन गर्नुहोला। म हजुरहरूलाई अब विधि बताउन गइरहेको छु। विशेष गरेर हजुरहरू तुलसीको मठमा पूजन गर्दै हुनुहुन्छ भने पनि अथवा आफ्नै मण्डपमा अथवा आफूले सधैँ पूजन गर्ने ठाउँमा पूजन गर्दै हुनुहुन्छ भने पनि हजुरहरूले दियो, कलश र गणेशको स्थापना गर्नुपर्ने हुन्छ। तुलसी महारानीको नजिकै लगेर दियो, कलश, गणेश स्थापना गर्नुभयो भने हजुरहरूले विशेष गरेर दुईटै पूजाको लागि काम गर्दछ। तसर्थ त्यतै पूजन गर्नुभयो भने हजुरहरूलाई सहज हुन्छ। सुरुमा हजुरहरूले दियो, कलश, गणेशको पूजन गर्नुपर्ने हुन्छ। त्यसको लागि अब हाम्रो पूजनको सम्पूर्ण सामग्रीहरू तयार गरौँ। सुरुमा सबैभन्दा पहिले हजुरहरूले कर्मपात्रको तयार गर्नुपर्ने हुन्छ। आजको दिनको पूजनको लागि एउटा काँसको कचौरामा अब हजुरहरूलाई सम्भव भएसम्मका जौतिलहरू, फुल, चन्दन, अक्षताहरू, कुशका टुक्राहरू सम्भव हुन्छ भने यी कुराहरू तयार गरेर एउटा कर्मपात्र बनाउनुहोला, एउटा अर्घ्य पात्र बनाउनुहोला। दही, दुध, त्यसै गरी फल, सुपारी, दुबो यिनी कुराहरू राखेर अर्घ्य तयार गर्नुहोला। चन्दन अक्षताहरू पनि राख्न सक्नुहुन्छ। त्यसै गरी एउटा भाँडामा शुद्ध जल हजुरहरूले राख्नुपर्ने आवश्यकता हुन्छ भने विभिन्न प्रकारका पूजन गर्ने जौतिल, चन्दन अक्षताहरू भएका थालीहरू, त्यसै गरी आज तुलसी महारानीलाई लगाइदिनका लागि माला, त्यसै गरी लक्ष्मीनारायण भगवानलाई लगाइदिनका लागि मालाहरू, प्रसादहरू, भेटी दक्षिणाहरू, हरेक कुराहरू हजुरले तयारी गरेर तुलसी माताको लागि वस्त्र समेत लक्ष्मीनारायण भगवानको लागि वस्त्र सम्भव हुन्छ भने ती सबै कुराहरू तयार गरेर हजुर बस्न सक्नुहुन्छ। आजको दिनमा विशेष गरेर तुलसी माताका आडमा हामीले दामोदर भगवानको पूजन गर्दछौँ। दर्शक महानुभावहरू, यसरी सामग्रीहरू तयार गरिसकेपछि हजुर पूजनको लागि बस्नुपर्ने हुन्छ। तुलसीको मठमा हो भने पूर्वतर्फ अथवा पूजा मण्डपमा हो भने पनि पूर्वतर्फ दियो, कलश र गणेश, दायाँतर्फ दियो, त्यसै गरी बीचमा हजुरहरूले गणेशजीलाई र बायाँतर्फ कलशलाई स्थापना गर्न सक्नुहुन्छ। हजुरहरूले भुइँमा गर्दै हुनुहुन्छ भने हजुरहरूले त्यहाँ धान चामलमाथि उसलाई कलशलाई राख्न सक्नुहुन्छ। त्यसै गरी चामलमाथि दियो, त्यसै गरी गणेशजीलाई पनि हजुरले स्थापना गर्न सक्नुहुन्छ। त्यसपछि बीचमा हजुरहरूले लक्ष्मीनारायणको प्रतिमा, अब शालिग्रामहरू कसैलाई राख्न सक्नुहुन्छ। त्यसको लागि धान चामलमाथि कलश राखेर त्यहाँमाथि थाली राखेर त्यहाँमाथि भगवानलाई राख्न पनि सक्नुहुन्छ अथवा काठको मेखला बनाएर त्यहाँ पनि राख्न सक्नुहुन्छ। अथवा आजको दिनमा तुलसी माताको साथसाथमा पूजन गरेर हामीले कन्यादान पनि गर्ने भएको कारणले गर्दा त्यहाँ हजुरहरूले यदि लिङ्गो बनाएर भगवानलाई पूजन गर्ने हजुरहरूको प्रचलन छ भने धेरै ठाउँमा त्यो चलन रहेको छ। नारायण भगवानको स्वरूप मानेर एउटा ठुलो लिङ्गो राखेर अनि त्यही लिङ्गोमा चाहिँ पुछारमा अथवा फेदमा लक्ष्मीनारायण भगवानको प्रतिमाको पूजन गर्ने, शालिग्रामहरूको पूजन गर्ने, त्यो लिङ्गमा पनि पूजन गर्ने, माथि एउटा मालासहित फल राखेर झुन्डाइदिने त्यो प्रचलन रहेको छ। भगवानको आराधना गर्ने नियम रहेको छ। त्यसरी पनि हजुरले पूजन गर्न सक्नुहुन्छ। त्यही लिङ्गको फेदमा राखेर पनि पूजन गर्न सक्नुहुन्छ दियो कलश गणेशको आडैमा। दर्शक महानुभावहरू, अब हजुरहरूले यो सम्पूर्ण सामग्री तयार गरिसकेपछि सुरुमा दियो, कलश, गणेशको पूजन गर्नुपर्ने हुन्छ। हजुरहरूले पहिला सङ्कल्प लिनुहोला। हातमा जल लिगेर कर्मपात्र ऐ भनेका कुराहरू सामग्री लिएर तयार गर्नुभएको छ भने आजको यो पावन दिनको समयमा म फलानु गोत्रको फलानु व्यक्ति हुँ। आजको जुन यो हरिबोधिनी एकादशीको दिन रहेको छ, यो दिनमा म फलानु देशको फलानु ठाउँमा बसिराखेको मैले चाहिँ सकल परिवारसहित भएर विशेष गरेर भगवानको प्रेम प्राप्ति गर्नका लागि, भगवानको आशीर्वाद प्राप्ति गर्नका लागि, त्यसै गरी जानेर नजानेर गरिएका सम्पूर्ण पापहरू नाश गर्न र अन्य कुनै पनि धर्म कर्मबाट प्राप्त हुन नसक्ने तुलसी महारानीको विवाह गरेर लक्ष्मीनारायण भगवानका साथमा विवाह गरेर प्राप्त गर्ने जुन फल रहेको छ त्यो प्राप्तिका लागि आजको दिनमा मैले आफूले जति सकेका सामग्रीहरू सम्भव हुन्छ ती सामग्रीहरूले जे विधि जानेको छु त्यो विधिले सके तुलसी विवाह, त्यसै गरी लक्ष्मीनारायण पूजन दुईटै काम गर्छु, नत्र अब हजुरहरूले जे जे गर्नुहुन्छ त्यही कर्म गर्दछु भनेर लक्ष्मीनारायण पूजन गर्दछु अथवा तुलसी विवाह गर्दछु भनेर हजुरले सङ्कल्प लिन सक्नुहुन्छ अथवा त्यो जल भुइँमा छोड्न सक्नुहुन्छ। यसपछि हजुरको पूजन सुरुवात हुन्छ। हजुरले सुरुमा दियोलाई मेरो यो कर्मको साक्षी भइदिनुहोला भनेर दियोको पूजन गर्न सक्नुहुन्छ। हजुरहरूले आफूसँग भएका हरेक कुराहरू चढाउँदै ओम दीपनारायणाय नमः भन्न सक्नुहुन्छ अथवा मन्त्र भन्न सक्नुहुन्छ भने ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः भन्न पनि सक्नुहुन्छ अथवा आफूसँग भएका हरेक कुराहरू चढाउँदै ओम दीपनारायणाय नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले कलशको पूजन गर्नुपर्ने हुन्छ। कलशको शिरदेखि पाउसम्म वरुण देवता लगायतका सम्पूर्ण तीर्थहरू, नदीहरू सबैलाई सम्झेर यो ठाउँ पनि पवित्र गरिदिनुहोस्, हाम्रो तन मन वचन पवित्र गरिदिनुहोस् भनेर पूजन गर्न सक्नुहुन्छ। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागरा सप्त सप्तद्वीपवसुन्धरा ऋग्वेदोथ यजुर्वेद सामवेदप्यथर्वणाङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिता भनेर अथवा कलशस्थ सर्वेभ्यो देवेभ्यो नमो नमः भनेर हजुरले कलश पूजन गर्न सक्नुहुन्छ। त्यसपछि गणेशजीको लागि हाम्रो यो पूजनमा कुनै पनि प्रकारका विघ्नहरू नआउन्, हाम्रा जीवनमा पनि कुनै विघ्नहरू नआउन् भनेर गणेशजीको पनि आफूसँग भएका हरेक सामग्रीहरू चढाउँदै ओम गं गणपतये नमः भन्दै पूजन गर्न सक्नुहुन्छ। मन्त्र आउँछ भने ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भन्दै हजुरहरूले गणेशजीलाई पनि पूजन गर्न सक्नुहुन्छ। त्यसपछि वरिपरि भएका कुनै हजुरका स्थानमा वरिपरि भएका भगवानहरूका तस्बिरहरू छन्, मूर्तिहरू छन् भने सबैमा हजुरले पूजन गर्न सक्नुहुन्छ। आजको दिनमा लक्ष्मीनारायण भगवानको प्रतिमा चाहिँ हजुरहरूले एउटा लिङ्ग राख्न सक्नुहुन्छ भने राख्नुहोला। त्यो सम्भव हुँदैन भने पनि लिङ्गका साथमा हजुरहरूले अन्य कुराहरू पनि राख्नुपर्ने हुन्छ। लिङ्ग राखे पनि अथवा राख्न सम्भव भएन भने पनि हजुरहरूले शालिग्राम भगवानलाई पूजन गर्न सक्नुहुन्छ अथवा तस्बिर छ भने तस्बिर, मूर्ति छ भने मूर्ति पनि पूजन गर्न सक्नुहुन्छ। त्यसै गरी केही छैन भने सुपारी अथवा सिक्का पैसा सुनमा घोटेर हजुरहरूले भगवानको रूप मानेर पनि पूजन गर्न सक्नुहुन्छ। हजुरले यसरी पूजन गरिसकेपछि अब एकादशीको जुन पूजन विधि रहेको छ त्यो पूजन विधि बताउन गइरहेको छु। विशेष गरेर लक्ष्मीनारायण अथवा नारायण भगवानको पूजन विधि यो रहेको छ। उहाँको पूजन गरिसकेपछि हामीले तुलसी महारानीको पूजन गर्दछौँ, तुलसी महारानीको जल खान्छौँ, नारायण भगवानको पनि सम्भव हुन्छ भने जल खान्छौँ। त्यसपछि हामीले दान गरिदिन्छौँ अथवा विवाह कर्म गर्दछौँ। दर्शक महानुभावहरू, हामी सुरुमा विशेष गरेर एकादशीको जुन पूजन रहेको छ त्यो पूजन गर्न गइरहेका छौँ लक्ष्मीनारायण भगवानको। विशेष गरेर हजुरहरूसँग यदि सम्भव हुन्छ भने दुध, दही, घिउ, मह, चिनी जुन पञ्चस्नानका सामग्रीहरू रहेका छन् ती सामग्रीहरू हजुरहरूले तयार गर्न सक्नुहुन्छ। हजुरहरूले यदि कलशमाथि राख्नुभएको छ अथवा कुनै मेखलामाथि राख्नुभएको छ भने त्यो ठाउँलाई यसो पूजन गरेर त्यसपछि हजुरहरूले लक्ष्मीनारायण भगवानलाई आह्वान गर्न सक्नुहुन्छ। यदि हजुरहरूको शालिग्राम हुनुहुन्छ भने शालिग्रामलाई आह्वान गर्नु पर्दैन, सधैँ पूजन गर्ने गरेका मूर्ति हुनुहुन्छ भने उहाँलाई आह्वान गर्नु पर्दैन, फुल मात्रै चढाइदिन सक्नुहुन्छ। नयाँ प्रतिमा स्थापना गर्दै हुनुहुन्छ भने त्यसै गरी हजुरहरूले अन्य कुनै सुपारीहरूमा पूजन गर्दै हुनुहुन्छ भने हजुरहरूले आह्वान गर्नुहोला। आवाहनम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः भनेर पूजन गर्न सक्नुहुन्छ। त्यसपछि एउटा फुल चढाइदिन सक्नुहुन्छ। त्यसपछि भगवानका पाउ धोइदिएको सम्झेर हजुरहरूले जहाँ पनि भगवानलाई पूजन गर्दै हुनुहुन्छ, विशेष गरेर लिङ्गको स्थापना गर्नुभएको छ भने त्यहाँ पनि त्यसको पनि फेदमा हजुरहरूले पूजन गर्न सक्नुहुन्छ अनि प्रतिमामा पनि पूजन गर्न सक्नुहुन्छ। पाउ धोइदिएको सम्झेर पाद्यम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि अर्घ्य जुन बनाउनु भएको छ अर्घ्य चढाइदिन सक्नुहुन्छ। अर्घ्यम समर्पयामि श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि शुद्ध जल चढाइदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि हजुरहरूसँग सम्भव हुन्छ भने हजुरहरूले दही अनि त्यसै गरी मह र घिउ मिसाएर हजुरले चढाइदिन सक्नुहुन्छ। मधुपर्कम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः।
त्यसै गरी हजुरहरूले पञ्चामृतले स्नान गराउन सक्नुहुन्छ। सुरुमा दुधले नुहाइदिन सक्नुहुन्छ। दुग्ध स्नानं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि शुद्ध जल शुद्धोदक स्नानं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि दहीले स्नान गराइदिन सक्नुहुन्छ। दधि स्नानं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि फेरि शुद्ध जल शुद्धोदक स्नानं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि घिउले नुहाइदिन सक्नुहुन्छ। घृत स्नानं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि शुद्ध जल शुद्धोदक स्नानं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि महले नुहाइदिन सक्नुहुन्छ। ओम मधु स्नानं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि फेरि शुद्ध जल चढाइदिन सक्नुहुन्छ। शुद्धोदक स्नानं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि हजुरहरूले चिनी अथवा खुदोले नुहाइदिन सक्नुहुन्छ। शर्करा स्नानं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि शुद्ध जल शुद्धोदक स्नानं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि पञ्चामृत पुरै हजुरहरूसँग यदि पञ्चामृत बनाउनु भएको छ भने त्यो पञ्चामृतले पनि स्नान गराइदिन सक्नुहुन्छ। पञ्चामृत स्नानं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि फेरि शुद्ध जल चढाइदिन सक्नुहुन्छ। शुद्धोदक स्नानं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। यसरी चढाइसकेपछि हजुरहरूले यदि शालिग्राममा पूजन गर्नुभएको छ, मूर्तिमा पूजन गर्नुभएको छ भने भगवानलाई निकालेर पुछेर चन्दन लगाएर राखेर फेरि पूजन गर्न सक्नुहुन्छ अथवा तस्बिरहरूमा, लिङ्गमा अथवा सुपारीहरूमा पूजन गर्नुभएको छ भने यत्तिकै पूजन सुरु गर्दा पनि हुन्छ। हजुरले यसरी स्नान गराइसकेपछि विशेष गरेर वस्त्र छन् भने वस्त्र चढाइदिन सक्नुहुन्छ लक्ष्मीनारायण भगवानलाई अथवा नारायण भगवानलाई, जुन दामोदर भगवान हुनुहुन्छ। आज हजुरहरूले तुलसी लाएर अनि नारायण भगवानलाई वस्त्र ल्याउनु भएको छ भने केही ध्वजा अथवा वस्त्र चढाइदिन सक्नुहुन्छ। वस्त्र युग्मम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि जल छर्किदिन सक्नुहुन्छ। आत्मनियम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि जनै चढाइदिन सक्नुहुन्छ। यज्ञोपवीतम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि शुद्ध जल चढाइदिन सक्नुहुन्छ। शुद्धोदक स्नानं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि हजुरहरूले यदि ऐना पोतेहरू तुलसी मातालाई त ल्याउनु भएको होला अथवा नल्याउनु भएको पनि हुनसक्छ, लक्ष्मी मातालाई पनि ल्याउनु भएको छ भने चढाइदिन सक्नुहुन्छ। विशेष गरेर सौभाग्य द्रव्यम समर्पयामि ओम श्री लक्ष्मी नमः। चन्दन चढाइदिन सक्नुहुन्छ भगवानलाई, जेमा पनि पूजन गर्नुभएको छ। चन्दनम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि ती जौतिलका अक्षताहरू चढाइदिन सक्नुहुन्छ। यवतिलाक्षतान समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। फुल चढाइदिन सक्नुहुन्छ। पुष्पाणि समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। मालाहरू लगाइदिन सक्नुहुन्छ। पुष्पमालां च समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। तुलसी पत्रहरू चढाइदिन सक्नुहुन्छ। तुलसी पत्राणि समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि हजुरहरूले विशेष गरेर भगवानको शिरदेखि पाउसम्म लिङ्गमा पूजन गर्दै हुनुहुन्छ भने लिङ्गको शिरदेखि पाउसम्म अथवा शिलामा अथवा जेमा पनि पूजन गर्दै हुनुहुन्छ भगवानको शिरदेखि पाउसम्म सम्झेर पूजन गर्न सक्नुहुन्छ। ओम अच्युताय नमः पादौ पूजयामि, ओम नारायणाय नमः जङ्घे पूजयामि, ओम केशवाय नमः गुल्फौ पूजयामि। यी मन्त्रहरू भन्दै पूजन गर्दै गर्नुहोला। ओम रामाय नमः जानुनी पूजयामि, ओम कृष्णाय नमः मेढ्रं पूजयामि, ओम नृसिंहाय नमः नाभिं पूजयामि, ओम दामोदराय नमः हृदयं पूजयामि, ओम जनार्दनाय नमः कण्ठं पूजयामि, ओम श्रीधराय नमः बाहुं पूजयामि, ओम वाचस्पतये नमः मुखं पूजयामि, ओम जगन्नाथाय नमः ललाटं पूजयामि, ओम सर्वात्मने नमः शिरः पूजयामि, ओम सत्यनारायणाय नमः सर्वाङ्गं पूजयामि। यसरी पूजन गरिसकेपछि हजुरहरूले धूप र बत्ती देखाइदिन सक्नुहुन्छ। धूपम आग्रपयामि श्री लक्ष्मी नारायणाभ्याम नमः। दीप देखाइदिन सक्नुहुन्छ। दीपम दर्शयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि नैवेद्यहरू प्रसादहरू चढाइदिन सक्नुहुन्छ। नैवेद्यम अर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि हजुरहरूले जल चढाइदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। यसरी पूजन गरिसकेपछि हजुरले अन्त्यमा चाहिँ दक्षिणाहरू प्रदान गर्नुपर्ने हुन्छ। यसपछि हजुरहरू तुलसी माताको पूजनतर्फ लाग्नुहुँदा हुन्छ। विशेष गरेर हजुरहरूले यदि पूजा भित्रै आफ्नो पूजनकै स्थानमा गर्नुभएको छ भने यसपछि बाँकी कर्म तुलसीको स्थानमा गएर गर्नुहोला, तर तुलसीकै स्थानमा गएर गर्नुभएको अत्यन्त सहज हुन्छ हजुरहरूका लागि। विशेष गरेर तुलसीको विवाह गर्ने व्यक्तित्वहरूले मठलाई अत्यन्त श्रृङ्गार गरेर राख्नुहोला। तुलसीलाई जेमा पनि राख्नुभएको छ उहाँ विशेष प्रकारका रङहरू लगाएर तेलहरू छर्केर राम्रो बनाउन सक्नुहुन्छ। त्यसै गरी सम्भव हुनेले भगवानको जुन अर्को लिङ्ग थियो त्यो बाहेक पाँचवटा लिङ्गहरू पूर्वतर्फ एउटा बढी थपेर चार कोणमा हजुरहरूले राख्न सक्नुहुन्छ, अथवा सम्भव नभए तुलसीको मठको बीचमा जहाँ तुलसी छिन् त्यहाँ एउटा छाता जस्तो बनाएर माथिपट्टि फल घोपेर पनि हजुरहरूले राख्न सक्नुहुन्छ। पक्कै पनि वर्षै पछि गर्दै आउनुभएको छ, हजुरहरूलाई ज्ञान छ। त्यसै गरी हजुरहरूले त्यहाँ दीप कलश गणेशको पूजन गरिसक्नु भएको हुन्छ। दीप कलश गणेशको पूजा भइसकेको कारणले गर्दा अब हजुरहरूले तुलसी महारानीको पहिले पूजन गर्नुहुन्छ, त्यसपछि दान गर्नुहुन्छ। अब म हजुरहरूलाई तुलसी महारानीको पूजन विधि बताउन गइरहेको छु। अत्यन्त भक्तिपूर्वक अनि ध्यानपूर्वक श्रवण गर्नुहोला। पूजनका सामग्रीहरू हजुरहरूले लक्ष्मीनारायण भगवानको पूजन गर्दा तयार गरिसक्नु भएको हुन्छ। अब हजुरहरूले आफूले घरमै जुन हुर्काएकी तुलसी छन् ती तुलसीको अत्यन्त विधिपूर्वक पूजन गर्नुपर्ने हुन्छ। सुरुमा हातमा फुल लिएर तुलसीको ध्यान गर्न सक्नुहुन्छ। ध्यायेच्च तुलसीं देवीं श्यामां कमललोचनां प्रसन्नां पद्मवदनां वराभय चतुर्भुजां भनेर तुलसी देव्यै नमः भनेर फुल चढाइदिन सक्नुहुन्छ अथवा ध्यानं समर्पयामि तुलसी देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि तुलसीलाई जल छर्किदिन सक्नुहुन्छ। आवाहनं समर्पयामि ओम तुलसी देव्यै नमः। कुशको टुक्रा चढाइदिन सक्नुहुन्छ छ भने, नत्र फुल चढाइदिन सक्नुहुन्छ। आसनं समर्पयामि ओम तुलसी देव्यै नमो नमः। तुलसीका पाउ धोइदिएको सम्झेर जल छर्किदिन सक्नुहुन्छ। पाद्यं समर्पयामि तुलसी देव्यै नमः। त्यसै गरी अर्घ चढाइदिन सक्नुहुन्छ। अर्घम समर्पयामि तुलसी देव्यै नमः। शुद्ध जल छर्किदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि तुलसी देव्यै नमः। त्यसपछि स्नानीयम शुद्ध जल छर्किदिन सक्नुहुन्छ। स्नानीयम समर्पयामि ओम श्री तुलसी देव्यै नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि विशेष गरेर फेरि जल छर्किदिन सक्नुहुन्छ। सम्पूर्ण तीर्थको जलमा हजुरलाई चढाउँछु भनेर। त्यसपछि पञ्चामृतले हजुरले स्नान गराइदिन सक्नुहुन्छ। अघि भनेकै विधिले दुध, दही, घिउ, मह, चिनीले स्नान गराइदिएर त्यसपछि शुद्ध जल चढाइदिन सक्नुहुन्छ। जसरी लक्ष्मीनारायणलाई भगवानलाई चढाइदिनु भएको थियो, अथवा त्यो सम्भव हुँदैन भने पञ्चामृतले मात्रै पनि स्नान गराइदिन सक्नुहुन्छ। त्यही अघिको विधिले पूजन गर्नुहोला। पञ्चामृत स्नानं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। हरेक कुरा चढाइसकेपछि शुद्धोदक स्नानं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि हजुरहरूले तुलसीलाई शिरदेखि पाउसम्म जल छर्किदिन सक्नुहुन्छ। हजुरहरूले अत्यन्त शुद्ध जल अभिषेकम समर्पयामि ओम श्री तुलसी देव्यै नमो नमः। त्यसपछि तुलसीलाई हजुरहरूले वस्त्र चढाइदिन सक्नुहुन्छ। वस्त्रम समर्पयामि ओम श्री तुलसी देव्यै नमो नमः। चुनरीहरू केही ल्याउनु भएको छ अथवा कुनै पनि प्रकारका वस्त्रहरू छन् भने हजुरहरूले चढाइदिन सक्नुहुन्छ। कुमकुम चढाइदिन सक्नुहुन्छ। कुमकुमम समर्पयामि ओम श्री तुलसी देव्यै नमो नमः। अक्षता चढाइदिन सक्नुहुन्छ। अक्षतान समर्पयामि ओम श्री तुलसी देव्यै नमो नमः। सौभाग्य भनेर सौभाग्यका सामग्रीहरू ल्याउनु भएको छ भने तुलसीलाई चढाइदिन सक्नुहुन्छ। सौभाग्य द्रव्यम समर्पयामि ओम श्री तुलसी देव्यै नमः। त्यसपछि फुलहरू चढाइदिन सक्नुहुन्छ। पुष्पाणि समर्पयामि ओम श्री तुलसी देव्यै नमः। धूप बालेर तुलसी मातालाई देखाइदिन सक्नुहुन्छ अथवा तुलसी महारानीलाई देखाइदिन सक्नुहुन्छ। धूपम समर्पयामि ओम श्री तुलसी देव्यै नमः। त्यसपछि दीप देखाइदिन सक्नुहुन्छ। दीप बालेर दीपम दर्शयामि ओम तुलसी देव्यै नमः। त्यसपछि नैवेद्य प्रसादहरू चढाइदिन सक्नुहुन्छ। नैवेद्यम समर्पयामि ओम तुलसी देव्यै नमः। त्यसपछि शुद्ध जल छर्किदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि ओम तुलसी देव्यै नमः। त्यसपछि हजुरले फल लिगेर, अब दुईटा फल लिगेर लक्ष्मी उता नारायण भगवानलाई यता तुलसीलाई चढाउनु भए पनि हुन्छ अथवा एक ठाउँमा चढाउनु भए पनि हुन्छ। फलम समर्पयामि ओम तुलसी देव्यै नमः ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भनेर चढाइदिन सक्नुहुन्छ। त्यसपछि सुपारी पनि लक्ष्मीनारायण भगवानलाई पनि अहिले जता पूजन गर्नुभएको थियो त्यहाँ पनि चढाउन सक्नुहुन्छ, यता पनि चढाउन सक्नुहुन्छ। ताम्बुलम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि हजुरहरूले दक्षिणा पनि दुईतिरै लक्ष्मीनारायण भगवानलाई पनि तुलसीलाई पनि, जसरी हामीले बिहेमा हामीले कन्यालाई पनि अथवा वधुलाई पनि र वरलाई पनि जुन विवाहका दुलहा दुलही हुन्छन् दुवैलाई दक्षिणाहरू दिइएको हुन्छ, त्यसरी नै दिनुपर्दछ। द्रव्य दक्षिणान समर्पयामि ओम तुलसी देव्यै नमः लक्ष्मीनारायणाभ्याम नमः भनेर पनि हजुरहरूले त्यसरी दक्षिणा प्रदान गरिसकेपछि यसपछि हजुरहरूले तुलसी महारानीको त्यसै गरी लक्ष्मीनारायण भगवानको प्रतिमा जहाँ हुनुहुन्छ हजुरहरूले उहाँबाट जल पिउन सक्नुहुन्छ, जल खान सक्नुहुन्छ। हजुरले तुलसीका शरीरका जुन तुलसी रहेकी छन् तिनको शिरदेखि पाउसम्म जहाँ जहाँबाट पनि जल लिन मिल्छ हजुरहरूले जल लिएर जल खान सक्नुहुन्छ। त्यसै गरी लक्ष्मीनारायण भगवानको अथवा नारायण भगवानको दामोदर भगवानको स्थापना गरिएको लिङ्ग छ भने लिङ्गको फेदमा अथवा त्यहाँ जे पनि स्थापना गरिएको छ त्यसैको फेदबाट पनि हजुरले जल लिन सक्नुहुन्छ।
हजुरहरूले त्यो जल पान गरिसकेपछि हजुरहरूले तुलसीलाई समाएर, तुलसीलाई छोएर, लक्ष्मीनारायण भगवानलाई पनि छोएर एउटा माला दुईतिरै पुग्ने गरेर माला लगाइदिन पनि सक्नुहुन्छ, अथवा पूजन गर्दा नजिकै राखेर सँगै पूजन गरिदिएपछि एउटै भइहाल्छ। हजुरहरूले यी मैले जुन आफ्नै घरमा हुर्काएकी तुलसी रहेकी छन्, यी अत्यन्त पवित्र तुलसी मैले आजको दिनमा जुन लामो समयसम्मको शयनबाट उठ्नुभएका जुन नारायण भगवान हुनुहुन्छ, दामोदर भगवान हुनुहुन्छ, म हजुरलाई चाहिँ आज कन्यादान गर्दछु भनेर तुलसीलाई चाहिँ कन्यादान गरेर लक्ष्मीनारायण भगवानलाई दिएको कल्पना गर्नुहोला अथवा भावनाले पूजन गर्नुहोला। त्यसपछि दुवैलाई सामान्य विधिले पूजन गरेर त्यसपछि हजुरहरूले आरतीहरूको तयारी गर्न सक्नुहुन्छ। विशेष गरेर विभिन्न प्रकारका आरतीहरू हजुरहरूलाई ज्ञात छन् भने आरतीहरू हजुरले गर्न सक्नुहुन्छ अथवा सामान्य मन्त्रले आरार्तिकम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्यां नमः तुलसी देव्यै नमः भनेर हजुरहरूले यसरी पूजन गर्न सक्नुहुन्छ। त्यसपछि प्रदक्षिणा गर्न सक्नुहुन्छ, भगवानलाई घुम्न सक्नुहुन्छ भने घुमिदिन सक्नुहुन्छ, पहिले पनि घुम्न सक्नुहुन्छ, जलले फेर लगाउन पनि सक्नुहुन्छ, त्यो जल खाने बेलामै पनि गरे हुन्छ। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे भनेर यसरी पूजन गर्न सक्नुहुन्छ। यसपछि अर्घ्य दिनुलाई पनि अत्यन्त महत्त्वपूर्ण मानिएको छ। हजुरहरूले तुलसीलाई त्यसै गरी लक्ष्मीनारायण भगवानलाई पनि अर्घ्य दिन सक्नुहुन्छ। विशेष अर्घ्यम समर्पयामि भन्दै तुलसी देव्यै नमः ओम श्री लक्ष्मीनारायणाभ्याम नमः पनि हजुरहरूले भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, मैले संक्षेपमा हजुरहरूका लागि हरिबोधिनी एकादशीको दिनमा व्रत कसरी गर्ने, त्यसै गरी तुलसी महारानीको लक्ष्मीनारायण भगवानका साथमा विवाह कसरी गर्ने भनेर हजुरहरूलाई यो सामग्री बताएँ। यो श्रृङ्खला बताउँदै गर्दा जानेर नजानेर कतै केही छुटपुटहरू अवश्य पनि भएका हुन सक्छन्। हजुरहरूका केही जिज्ञासाहरू अझै पनि रहेका छन् भने निर्धक्कका साथमा कमेन्ट बक्समा कमेन्ट गरेर सोध्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सनमा मेरो नम्बर राखिएको हुन्छ, त्यहाँबाट पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी यो दिनमा विशेष गरेर भगवान लक्ष्मीनारायणका स्तोत्रहरू पाठ गर्नु, श्रवण गर्नु अत्यन्त उत्तम मानिन्छ। हामीले ती मन्त्रहरूको पनि यसै च्यानल मार्फत व्यवस्था गर्नेछौँ। हजुरहरूले ती पनि श्रवण गर्नुहोला अथवा डिस्क्रिप्सनमा पनि हामीले राखिदिनेछौँ हामीले अपलोड गरिसकेपछि। त्यसै गरी तुलसी माताका स्तोत्रहरू पनि हामीले राखिदिनेछौँ, त्यो दिनमा एक न एकपटक अवश्य पनि श्रवण गर्नुहोला। त्यस्तै गरेर हामीले हजुरहरूकै लागि भनेर हरेक बार अनुसारका मन्त्रहरू पनि अपलोड गरिराखेका छौँ। हरेक दिनको सुरुवात पवित्र मन्त्रहरूबाट हजुरहरूले गर्न सक्नुहुन्छ। त्यसै गरी यस्तै विभिन्न प्रकारका सामग्रीहरू प्राप्त गर्नको लागि यदि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला। हाम्रा लागि कुनै सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छन् भने अवश्य पनि दिनुहोला। हवस् त दर्शक महानुभावहरू, यिनै विभिन्न जानकारीहरूसहित अर्को श्रृङ्खलामा फेरि भेट हुने बाचा गर्दै आजको श्रृङ्खलाबाट म बिदा हुने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरू सबैलाई लक्ष्मीनारायण भगवानको कृपा प्राप्त भइरहोस्। हजुरहरू सबैका मनोकामना पूर्ण होउन्। नमस्कार।